So hi guys, welcome back to my channel. I'm Smarika Subedi here with new vlog. अनि होप तपाईँहरूलाई चाहिँ मेरो ब्याचलरेट पार्टीको भ्लग राम्रो लाग्यो। आफ्टर that party मेरो हालत खराब छ। I don't know मलाई के भयो, यस एकदमै बिरामी भएर उल्टी गरेको गरेँ, ज्वरो आएर, रुगा लाएर, पेट गडबड भएर यहाँ सबै कुरा भइसकेको थियो। अनि त्यही भएर म चाहिँ काममा पनि गएको थिएन। हिजो एकैछिन दियाकोमा गएको थिएँ। दियाले मेहेन्दी लगाइदिएको थियो, मेरो दुइटै हातमा लगाएको छु, पछाडि मात्रै। अनि दिया चाहिँ काममा जानु पऱ्यो, त्यही भएर चाहिँ अगाडि लगाएको छैन। अनि उसले चाहिँ आज काम सकेर राति आउँछ अरे, अनि त्यसपछि लगाइदिन्छ। अनि आज चाहिँ बिहानदेखि म रेस्ट गरिरहेको थिएँ। अघि भर्खर नुहाइ धुवाइ गरेर अलिकति खाएर अहिले चाहिँ हल्का फ्रेस छु। अहिले चाहिँ अलिक ठिक ठिकै छ, जे होस् औषध सौषध खाइसकेपछि। अनि यो भ्लग चाहिँ हाम्रो one day before we get married भनेर चाहिँ मैले बनाउनु लाग्यो, because आज चाहिँ दिदी आउँदै हुनुहुन्छ हाम्रो टु मेक माला। अनि माला बनाउनुको लागि चाहिँ हामीले यहाँ फुल लिएर हिजो के अस्ति ल्याएर राखेको यो फुल। अनि यो बुके चाहिँ फेरि सरले मलाई दिने बुके अरे। अन्त यो फुल यहाँ छ। मैले अहिलेसम्म पनि रोजको माला चाहिँ बनाएको छैन, अनि दिदीले नि बनाउनु भएको रहेछ दुबोको, अनि त्यो तिहारमा लान्छ बनाएको छ। मैले यो चाहिँ अहिलेसम्म पनि बनाएको छैन, त्यही भएर अब यहाँ चाहिँ गोइङ टु ट्राई दुईजना मिलेर। म चाहिँ दिदीलाई वेट गर्दैछु, एकैछिन बस्छु। जब मैले युट्युबमा भिडियो हेरेको थिएँ, यो जिप्सीलाई चाहिँ सानो सानो बनाएर राख्दो रहेछ। अब म चाहिँ दिदी आउँदासम्म यो सबै यो जिप्सी चाहिँ बनाएर राख्छु। अनि सिजर छैन मसँग यो रोज काट्नलाई, त्यही भएर दिदी चाहिँ सिजर लिएर आइसिन्छ, अनि त्यसपछि यो बनाउँछौँ। अनि यहाँ यो सानो थियो, अहिले त फुलेर फक्कै परिसक्यो। यो जिप्सीहरू पनि यस्तो थियो मैले ल्याउँदाखेरि, अहिले यत्रो भइसक्यो। सो या एकैछिन त्यो गर्दै गरेर अनि दिदी आउँछ, त्यसपछि म भ्लग बनाउँछु। यो vlog is also going to be छोटो, तर I wanted to capture because हाम्रो बिहेको माला हामीले आफै बसेर बनाएको हो भनेर देखाउनुको लागि। अनि मेहेन्दी हातको चाहिँ देखाएँ। अनि हिजो चाहिँ यत्तिकै घरमा बसिरहेको थिएँ, झ्याउ पनि लाग्यो। अनि दियालाई वेट गर्नुभन्दा म लाउँछु भनेर लाएको, सन्चो थिएन, लत्तर पत्तर लाएँ, तर त्यही पनि ठिकै छ, खुट्टामा लगाइसकेँ सानो हल्का फुल्का। अब अगाडि चाहिँ आज आएर दिएर लगाइदिन्छ। अनि नेल्स चाहिँ अस्ति नै बनाएको। सो या त्यही हो, अब त्यो बनाउँदै गर्छु, अनि दिदी आएपछि देखाउँछु। सो गाइजहरू बस्दा बस्दा थकाइ लाग्यो। सो मैले चाहिँ अहिले जिप्सीको यसलाई सानो सानो यो गरेको छु, सो that यसलाई चाहिँ सिउन मिलोस् होइन, यो डल्लो डल्लो धागोले गरेको छु। अनि आयो आयो, अनि दिदीलाई कल गरेको, अहिले एकैछिनमा आइसिन्छ अरे। थकाइ लाग्यो, म त एक निन्द्रा सुत्छु जस्तो लागिरहेको, मलाई कस्तो गाह्रो भयो, चक्कर लागिसक्यो फेरि। त्यही हो, अब यो फुलहरू चाहिँ के गर्छु, यो चाहिँ मलाई भोलि थोरै कपालमा लाउनलाई पनि चाहिन्छ होला, अनि त्यही भएर बच्यो पनि। अनि मैले चाहिँ यसो काउन्ट गरेर अनि यहाँ गर्दाखेरि यहाँ पुगिसक्यो। अब यो थोरै छ, त्यही पनि let's see के गर्छु। सो गाइजहरू दिदी र दादालाई कुर्दा कुर्दा मेरो जुनी कटिसक्यो, राति पनि भइसक्यो। म फेरि फोन चार्जमा राख्दैछु एकैछिन। ओके, साँझ भइसक्यो। हाम्रो रुमबाटको भ्यू देखाउँछु हजुरहरूलाई साँझको ल। This is the view. अनि त्यसपछि मेरो अहिलेसम्मको काम के के गरेँ भन्दाखेरि चाहिँ मैले यो रोजको अलिकति एक्स्ट्रा पार्टहरू चाहिँ यहाँ निकालिदिएँ। This I'm going to use tomorrow. अनि यो सानो सानो फुलहरू पनि I am going to use tomorrow मेरो कपालमा। एन्ड then this flower, यो रोज, यो रोज, अनि त्यसपछि जिप्सीको सानो सानो बनाएको फुल। सो अहिलेसम्म चाहिँ मैले यो दुईवटा झुम्का चाहिँ तल बनाएँ, मालाको तल लट्किने, यसलाई के पो भन्थ्यो नामै बिर्सेँ मैले। अनि त्यही हो, सबै सक्यो यति। अब यसको पनि यहाँको काट्ने हो, त्यसको लागि मसँग कैँची छैन, दिदी र दादालाई कुर्दैछु। अब दिदी दादा आइसकेपछि बल्ल हुन्छ। अघि भर्खर फोन हान्दाखेरि चाहिँ दिवस घरबाट हिँडेको भयो, बट I don't know कति बेला आइपुग्नुहुन्छ भनेर। सो या त्यही हो, एकैछिन बस्छु कुरेर, अनि त्यसपछि त्यहाँ रहेपछि पहिला मालासाला बनाउने, त्यसपछि के गर्छन् देखाउँछु।
के छ र यस्तो?
के गर्दै बस्नु त एक्लै?
आफै दुलैछ, आफैले जानु यहाँ आफै दुलैछ, आफैले बनाउनु परेछ।
पीडा। गाइजहरू हाम्रो माला बन्दैछ। Struggle is real. यतिको मेहनत गर्नुपर्छ युरोपमा।
आफ्नो बेमा।
होइन, नेपालमा भएको भए पर्दैन थियो।
नेपालमा भएको सब अरूले
अब के गर्नु, महँगो महँगो मालाहरू अब धेरै। ए त्यही भएर हम अपने आप बनाएंगे। अझ मैले त एउटा रिल पनि बनाउनु लाग्छु।
पैसा थोरै भएको बेलामा मलाई क्या आफूले गर्ने।
अब चाहिँ यसलाई उल्टो होला, अबदेखि चाहिँ उल्टो होला नि। कि तिनवटा राख्नु, तिनवटा राख्नु,
चारवटा राख भने तिमीले
तिमीले कस्तो नराम्रो काम गरे कि यिनीहरूले।
तिनवटा मात्र राखौँ, अझ एउटा राख्नु।
के हो क्या?
कसले? हामीले
अँ भने
सार्दिने छ नि हामी
120।
होइन भने यो
यो भने सार्दिने हो,
ए यो काम अल्छी लाग्यो।
ओके
बुझेनौ तिमीले,
अल्छी लाग्यो भने होइन कि
ए यो कार्पेटको कुरा गरिरहेको म त अघिदेखि यो कुरा छ, म त यो
तिमीले बुझेन कसरी कुरा सार्दिन सार्नु हामी सार्दिन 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 भाइ आउने बेला सब सारेर यतापट्टि हुन्छ। सार्दिन सार्ने के छ विचार भन भन है, भन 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 भनिदिनु
ल अहिले जाँगर लगायो भने सार्दा पनि भयो। मेहनत अलि तपाईँकै धेरै, हामी चाहिँ
त्यही भएर नाइ, त्यही भएर नाइ।
अहिले भात पकाएर भन्छौँ नि त, भनिदिउँ कसम भात पकाएर खाइन्छ हामीले। ल
ल अहिले एकैछिन है।
हेर मेरो
ल
हेर भनेपछि सऱ्यो क्या, सऱ्यो ढुक्क ढुक्क सऱ्यो।
एउटा मात्रै
अब यतापट्टिको यसलाई डल्लो गाँठो लगाइदिए हुन्छ, कता छेउमै गर्नु पऱ्यो क्या त गर्नु।
यति पार्थेँ नि अहिले त। हाम्रो माला बनो सर चाहिँ यहाँ मस्त हुनुहुन्छ। यो चाहिँ हामीले भद्रगोलै छोड्यौँ अनि दिदी र म चाहिँ माम पकाउँदैछौँ। Bye bye.
यो के हो ठिकै छ नि,
अँ
तिमीहरू नखोल्ने
यो त गाह्रो भयो क्या।
अलिकति माथि गएर खोल्नु त, अलिकति ढकाल्नुपर्छ ढोका।
बाहिरबाट सजिलो हुन्छ होला त।
आऊ है,
ए बा
गाह्रो भयो। आएन कि खोलेन क्या, भिडियो बनाउनु हतार छ क्या मान्छे, खोलेर बिचरा आउनु पाएन,
खोलम।
खोलेन क्या।
ए पाओ
यो मान्छेलाई मैले अहिले
होला।
के गर्नु यस्तो हुने बेला दुला मान्छे त भोलिको
के अरे भित्रबाट बाहिरबाट खोल्न सजिलो हुन्छ नि, चाबी त छैन।
ए हो र,
अगाडि कपाल त के गर्नु यत्रो धेरै है।
यो कहाँ चाबी लगाएको नि मेरो?
ए अँ चाहियो कमी।
मैले त्यसलाई लगाइदिएको मेहन्दी गाइजहरू।
यस खाना छैन,
यता लाउनु बाँकी छ है। मैले पकाएको हो तरकारी,
खाना खाएर बस।
मैले पकाएको भाइ तरकारी, मासु त मैले बनाएको है।
साग मैले, अँ साग मैले।
हेर्न नि पाएन तर फेरि हेर्न पाएन। साह्रै नराम्रो बानी गऱ्यो है यो, अगाडि नै मेहेन्दी लगाइदिएर,
ड्राई साहबको हालत
अगाडि नै मेहेन्दी लगाएर साह्रै नराम्रो गरेँ यार। मैले भात कसरी खानु अब?
लेफ्ट ह्यान्ड।
लेफ्ट ह्यान्डले त तानो।
यो ग्रेभी, यो
गाइजहरू मामसाम बनाएर खाइयो, दिया पनि आइन्। बनाउँदैछौँ हामी मेहेन्दी आयो, मेहेन्दीको कार्यक्रम हुँदैछ यता। सर चाहिँ के गर्दै रे?
हम गाना गाएगा, अच्छा अच्छा वाला गाना गाएगा।
कौन सा गाना?
आप बोलो मैम साहब, आपके लिए आप बोलो मैम साहब।
किसके लिए? छिबी दिइहाल्नु मेरो मेहेन्दी लगाउँदैछ गाइजहरू। यति मेहनत छ यहाँ। थकाइ
मलाई त लागेन है कसम। तर मलाई उहाँ
अझ भोलि बिहानै उठेर जानु छ।
तिमी आउनु आएपछि भइहाल्छ नि।
एकछिन।
तिमी आएपछि बल्ल उठ्छु क्या म भन्ने हो भने।
ओके, म चाहिँ सुत्ने हालतमा पुगिसकेको छु लगभग, यति बाँकी छ अब।